सुशासन कायम गर्ने सन्दर्भमा कार्यान्वयनको तहमा भनौँ, कार्यान्वयनको तहमा, सुपरिवेक्षणको तहमा, अनुगमनको तहमा, अनुसन्धान गर्ने तहमा कहीँ कतै गुनासो गर्नु पर्यो भनेदेखि, कहीँ कतै बिग्रियो भनेदेखि कहाँनिर हो त भन्ने भनेर भन्ने, खास गरी हामीले बनाउन त धेरै ठाउँहरू कुनै काम समयमा भएन, सेवा प्राप्त भएन, गुनासो गर्नु पर्यो, दुःख दियो कसैले, केही काम गराउँदा हैरानी भयो भने भन्ने ठाउँहरू हामीले धेरै सिर्जना गरेका त छौँ। तर देखिने गरेर भन्ने ठाउँ, गुनासो गर्ने ठाउँ चाहिँ नि दुईटा ठाउँहरू प्रत्यक्ष रूपले रहेछ भन्ने मलाई लागेको। एउटा ठाउँ चाहिँ अख्तियार नै रहेछ, किनभने हामी कहाँ अब म प्रवक्ताको फोन पनि बोक्ने भएको कारणले धेरै फोनहरू आउँछ र धेरै प्रकारको फोनहरू गुनासोको सन्दर्भमा सामान्य विषयदेखि लिएर गम्भीर विषयसम्मका फोनहरू आउने कारणले गर्दा यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको नागरिकले, जनताले, सेवाग्राहीले गुनासो गर्ने, कुनै काम भएन, कसैले दुःख दियो या त केही उजुर बाजुर गर्नु पर्यो भने एउटा मुख्य ठाउँ रहेछ भन्ने मलाई 20-22 महिना कार्यालयमा बसेर र 8-9 महिना आयोगको केन्द्रीय कार्यालयमा टंगालमा बसेर काम गर्दाखेरि महसुस भएको छ। हुन त आयोगमै सचिवको रूपमा लामो समय सेवा गरेर आउनुभएका मान्य महालेखा परीक्षकज्यू पनि यहाँ हुनुहुन्छ, अख्तियारलाई नजिकबाट हेरिराख्नु भएको र भर्खरैको हाम्रो दुईवटा कानुन, खास गरी भ्रष्टाचार निवारण ऐनको संशोधन विधेयकमाथि हिजो भर्खरैबाट छलफल पनि भएको सन्दर्भमा मान्य सभापतिज्यू, समितिका मान्य सभापतिज्यू पनि यहाँ हुनुहुन्छ। त्यसै गरी सुशासनको क्षेत्रमा कलम चलाउने सागरजी यहाँ हुनुहुन्छ। राजस्व अनुसन्धान विभागबाट हाम्रो सूचना अधिकारी यहाँ हुनुहुन्छ। त्यसै गरी गोविन्द सर यहाँ हुनुहुन्छ। तर पनि मैले एउटा ठाउँ चाहिँ नि अख्तियार यो जनताले बढी चिच्याएर भन्ने ठाउँ रहेछ भन्ने महसुस गरेको छु। र अर्को ठाउँ चाहिँ यहाँ थुप्रै पत्रकार साथीहरू हुनुहुन्छ, सम्पादकज्यूहरू पनि हुनुहुन्छ। अर्को मुख्य ठाउँ चाहिँ जनताले यहाँहरूलाई पनि भन्ने गर्छ, भन्ने गर्दो रहेछ। कतिपय अवस्थामा पत्रकार साथीहरूले पनि रङ्गे हात पक्राउ, स्टिङ अपरेसन गरेर अख्तियारमा बुझाएको, जिल्ला प्रशासनमा बुझाएको, प्रहरीमा लगेर बुझाएको पनि मिडियामा आउँछ कहिलेकाहीँ। त्यसले गर्दाखेरि अब यो जनताले चाहिँ गुनासो गर्ने ठाउँ हामीले अब अन्य प्रत्येक निकायमा जनताले गुनासो गर्ने ठाउँ हामीले कानुनी रूपमा सिर्जना त गरेका छौँ। सूचनाको हक सम्बन्धी ऐन पनि छ, त्यसको नियमावली पनि छ, प्रत्येक निकायमा सूचना अधिकारी छ, प्रवक्ता छ, सूचनाको हकले सार्वजनिक निकायको जानकारी माग्छ, आफै पनि दिनुपर्ने पनि हुन्छ। तर जनताले चाहिँ नि तत्त निकायमा गुनासो गर्ने भन्दा बढी यो अख्तियारलाई, सतर्कता केन्द्रलाई, प्रधानमन्त्री मन्त्री परिषद कार्यालय अन्तर्गतको हेलो सरकारलाई बढी चाहिँ नि हामीले प्रयोग गरेको देख्छौँ। र यसै सन्दर्भमा आयोगले पनि विभिन्न माध्यमबाट उजुरी लिन्छ, त्यसमा अनुसन्धान कारवाही गर्छ, विशेष अदालतसम्म हामी मुद्दा लान्छौँ। हामीले प्रयोग गर्ने कानुनहरू यहाँहरूलाई राम्रोसँग थाहा छ। ती कानुनहरूमा विभिन्न विषयमा लामो समयदेखि संशोधनको प्रक्रिया बाँकी रहेकोले अहिले अब संशोधनको प्रक्रिया अगाडि बढेको छ। त्यो संशोधन हुँदाखेरि भोलि केही सहजताहरू आउने पक्कै छ। तर अब एउटा चाहिँ के लाग्छ भने जुन विषयमा आफूले अब कलम चलाउने साथीहरूले कलम चलाउने, बोल्ने साथीहरूले बोल्ने, काम गर्ने मान्छेहरूले काम गर्दा आफूले जुन विषयमा बढी चाहिँ दत्तचित्त भएर काम गरिन्छ त्यही विषयको सकारात्मक पक्ष पनि त्यही विषयमा थाहा हुन्छ, त्यसको नकारात्मक पक्ष पनि त्यही विषयभित्रको बढी थाहा हुन्छ। जस्तो सागरजीलाई जनताले चाहिँ अख्तियारलाई कसरी बुझ्छन् या त सरकारलाई कसरी बुझ्छन्, कर्मचारीलाई कसरी बुझ्छन् भन्ने कुरा सागरजीलाई जति हामीलाई थाहा छैन। हामीलाई जनताले कसरी बुझ्छ भन्ने कुरो अख्तियारलाई भन्दा उहाँहरूलाई थाहा छ, किनभने उहाँहरूले जनताको आवाजहरू ल्याउनुहुन्छ। अनि सार्वजनिक निकायमा काम गर्ने साथीहरूलाई अख्तियारले कसरी बुझ्छ भन्ने कुरो फेरि अख्तियारलाई थाहा छ। सुशासन कायम गर्ने, जनताको काम गर्ने, सेवा प्रवाह गर्ने, विकास निर्माण गर्ने काममा पनि निकायगत बुझाइ र समन्वयमा पनि ठुलो चुनौती देखिएको छ। अब हामी सबैले सुशासन सुशासन त भनेकै हुन्छौँ। ठुलो निकाय होइन, संवैधानिक निकायदेखि लिएर प्रत्येक चाहिँ स्थानीय तह, त्यसको वडा कार्यालय होइन, इभन स्वास्थ्य चौकी, सानो सानो एकाइसम्म पनि हामी सुशासन सबैले गर्छौँ भनेकै हुन्छौँ। तर चित्र जति भनिएको छ व्यवहारमा त्यो खालको चित्र नभएको कारणले गर्दाखेरि उहाँ अघि हाम्रो सागरजीले भने जस्तो जुन निराशा छ भनेर भन्नुभयो, त्यो हामीले भने जस्तो किन गर्न सकेनौँ भन्ने सन्दर्भमा र हाम्रा अब छिमेकी पनि सँगै अब अहिलेको अवस्थामा जुन देशले जे जस्ता कामहरू गरे पनि विकास निर्माणमा सुशासनमा तुरुन्तै तुरुन्तै त्यो मिडियाले गर्दा हामीलाई थाहा हुने भएको कारणले गर्दा हामीले यहाँको वस्तुस्थितिसँग हामीले तुलना नगरेर अब अन्य स्विजरल्यान्डसँग या त नर्वेसँग है चाहिँ तुलना गर्दाखेरि हामी धेरै लतारिएर पछि परेको पनि महसुस हुन्छ। हामीले हाम्रो धरातल यथार्थ, हाम्रो चाहिँ भू राजनीतिक, राजनीतिक, सांस्कृतिक, सामाजिक भूमिका भनौँ होइन, जुन एउटा ब्याकग्राउन्ड छ हाम्रो, त्यो धरातल के छ, हामी कसरी आयौँ भन्ने पनि बुझ्नुपर्ने हुन्छ। अमेरिकामा 1776मा प्रजातन्त्र आयो। त्यतिखेर उनीहरूले बनाएको संविधान 1779मा संविधान जारी भएपछि अहिलेसम्म त्यही संविधान कार्यान्वयनमा छ। भनेको 1779बाट 1879, 1979 र अहिले 2024सम्म त्यही संविधान कार्यान्वयनमा छ। हामीले चाहिँ नि जेन तेन प्रजातन्त्र 7 सालमा ल्यायौँ, त्यसपछि 17 सालपछि 30 वर्ष त्यो फेरि कोमामा गयो। अब त्यतिखेर कोमामा होइन, सिद्धियो नै। फेरि 47 सालमा ल्यायौँ, त्यसमा पनि पटक पटक हामीले परिवर्तन गऱ्यौँ। अहिले त पूर्ण प्रजातन्त्र सङ्घीयता सहितको भनेका छौँ। अब यसमा पनि हामीले थप कुराहरू गर्नुपर्नेछ। मतलब हामी त एउटा चाहिँ नि त्यस्ता देशहरूसँग तुलना गर्दा हामी कहाँनिरबाट सुरु गऱ्यौँ भन्ने कुरो पनि महत्त्वपूर्ण हुन्छ। शिक्षाको क्षेत्रमा हामी विश्वविद्यालयको स्तर कस्तो छ, नागरिकको चेतनाको स्तर कस्तो छ, त्यस्तै गरेर हाम्रो चाहिँ नि आर्थिक अवस्था कस्तो छ, सामाजिक चेतनाको अवस्था कस्तो छ, यी सबै कुराले सुशासनमा कहीँ न कहीँ गएर प्रभाव पारेको हुन्छ। त्यस हिसाबले अब यो यहाँहरूले पत्रकार साथीहरूको चाहिँ कलम बलियो छ। जसरी कर्मचारीले आफूसँग प्राप्त अधिकारलाई गलत ठाउँमा प्रयोग गर्दाखेरि चाहिँ भ्रष्टाचार हुन्छ, पत्रकार साथीहरूको पनि कलमको शक्ति एकदम धेरै छ, अतुलनीय शक्ति छ र त्यो अतुलनीय शक्तिलाई यहाँहरूले सही तरिकाले सुशासन प्रवर्धनमा, भ्रष्टाचार नियन्त्रणमा र नागरिकका आवाजलाई जहाँ जहाँ पुर्याउनु पर्ने हो त्यहाँ त्यहाँ पुर्याउने काममा यो कलमको शक्तिलाई प्रयोग गरिदिनु भन्ने म विनम्र अनुरोध गर्दै अब लामो नबोलिकन मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु।